सबैजनालाई के छ हालखबर हजुरहरूको? सायद ठिकै होला भन्ने आशा गर्दछु। म इन्जिनियर पिकी छन्त्याल र सबैलाई स्वागत छ क्ल्याम्पु 2020मा। आज चाहिँ क्ल्याम्पुक 2020मा चाहिँ एप्लिकेसन अफ एन्टी डेरिभेटिभको 20वटा इम्पोर्टेन्ट क्वेसन्सहरू, आइओईमा आउने इम्पोर्टेन्ट क्वेसन्सहरू अन्डर 20 मिनट्स गर्न गइरहेछौँ। अनि यो एपिसोड भनेर चाहिँ क्यालकुलसको लास्ट एपिसोड हुनेछ। सुरु गरौँ फर्स्ट क्वेसनबाट। The area of region bounded by the curve र त्यसपछि from x equal to -1 देखि 1सम्म भनेको छ। यो चाहिँ सुरुमा यस्तोमा चाहिँ हामीले कर्भ बनाउनु पर्छ है। जेनरली यो y equal to x क्युबको curve चाहिँ यस्तो हुन्छ, अनि यहाँ चाहिँ 1 हो भने यो चाहिँ -1 हो है। भनेपछि यो सिमेट्रिक हुन्छ, सिमेट्रिक अबाउट के हुन्छ, यो y axis हुन्छ। यो 0 भएपछि के गर्नु पर्यो, integration 0 to 1 x cube dx गऱ्यो भने के आउँछ, यतापट्टिको इन्टिग्रेसन आउँछ, इन्टु 2 गऱ्यो भने के आउँछ, होल आउँछ है। एक्सको power 4 by 4 0 to 1 equal to 2 into 1 by 4 भनेको 1 बाई 2 आयो भने चाहिँ 1 बाई 2 चाहिँ यसको एरिया रहेछ है। क्वेसन नम्बर 2मा जाऊँ। Find the smaller area enclose by the circle र लाइन दिएको छ है। सर्कल कस्तो हुन्छ त, यो यसको रेडियस कति छ, 2 छ भनेपछि यो 2 0 यो 0 2 हुन्छ है। अनि लाइन चाहिँ कस्तो हुन्छ त, योबाट गइरहेछ। अब लार्जर एरिया भने चाहिँ यतापट्टिको एरिया, स्मलर एरिया भने चाहिँ यो। अब यो एरिया फाइन्ड गर्नको लागि चाहिँ यो क्वाड्रेन्टमा बनेको यो सर्कलको एरिया माइनस यो सानो ट्रायङ्गलको एरिया गर्दा हुन्छ नि त। यो क्वाड्रेन्टको बनाएको भने त 1 by 4 pi r square, r square भनेको 4, यो चाहिँ यो क्वाड्रेन्टले बनाएको माइनस अब यो ट्रायङ्गलले बनाएको कति त, हाफ बेस इन्टु हाइट गऱ्यो भने के हुन्छ, पाई माइनस 2 है। पाई माइनस 2 चाहिँ एरिया रहेछ है। थर्ड नम्बरमा जाऊँ। The area of the figure bounded by the y equal to x, y equal to minus x र x equal to 1। अब यो पनि फेरि के गर्नु पर्यो, ग्राफै गर्नु पर्यो है। अब यो चाहिँ यो यस्तो कर्भ चाहिँ ल हेर्नु है, सकेसम्म चाहिँ राम्रो बनाउन सकौँ खोजौँ होइन। Y equal to eco power x, y equal to eco power minus एक्सको curve चाहिँ यस्तो हुन्छ है। अनि x equal to 1 भन्ने चाहिँ यतै कतै होला, यो चाहिँ x equal to 1 curve। यो तिनवटाले बाउन्ड भएको फिगर चाहिँ के हो त, यो हो नि है। भनेपछि यो y equal to eco power एक्सले बनाएको एरिया फ्रम 0 टु 1 गऱ्यो भने यति होल एरिया आयो। त्यसो y equal to eco power minus एक्सले 0 to 1सम्म गरेको एरिया आयो भने यो एरिया आयो। यहाँबाट मुनिको सबै एरिया माइनस यो एरिया आयो भने यो हामीलाई चाहिएको एरिया आउँछ। त्यही भएर हामीलाई चाहिने एरिया भनेको इन्टिग्रेसन दुवै 0 टु 1 eco power x minus eco power minus x dx है त। बुझ्नुभयो नि है। अब यसको इन्टिग्रेसन भनेको चाहिँ इको एक्स, यसको इन्टिग्रेसन भनेको चाहिँ plus eco power minus x 0 to 1 है। Eco power 0 plus eco power minus 0 minus sorry eco power 1 eco power minus 1 minus eco power 1 eco power 0 minus eco power minus 0 है। सो इको पावर 1 भने ई, इको पावर माइनस 1 भने 1 by e minus 1 minus 1 भनेपछि के भयो त 1 by e e plus minus 2 है। यो हिसाब गर्दा अलिअलि यो गडबड भयो, ट्राई गर्नु, यही नै आउँछ है एन्सर चाहिँ 3मा है। 4मा जाऊँ। Area between the curve y equal to 6 h र एक्स एक्सिस है। पहिला चाहिँ कर्भ कस्तो हुन्छ भन्ने थाहा पाउँ है। सेक एचएक्सको चाहिँ यस्तो हुन्छ है, सेकेन्डको चाहिँ इन्फिनिटीसम्मै जान्छ है। भनेपछि के भने इन्टिग्रेसन माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म के को गर्नु पर्यो, सेक एचएक्स डिएक्सको गर्नु पर्यो। तर हामीलाई त थाहा छ, हामीलाई सजिलो भने चाहिँ यो यसको फर्मुला के हो, कस एचएक्सको फर्मुला के हो, eco power x plus eco power minus x by 2 हो। भने यसको ठ्याक्क के हुन्छ त अपोजिट है, eco power minus x dx। अब integration minus infinity to infinity, अब यो चाहिँ इभन फङ्सन हो होइन, त्यही भएर 0 टु इन्फिनिटी गरेर 2 टाइम्स गरिदिएँ है त मैले। भनेपछि 2 बाई यसमा के भन्नु, 1 बाई इको पावर एक्स लेख्न सकिन्छ नि त होइन, इको पावर एक्स यो डिएक्स भयो। यो 4 पनि बाहिर निकालिदिउँ, 4 time 0 to infinity eco power x by eco power 2 x plus 1 भयो डिएक्स।
अब यसको इन्टिग्रेसन थाहा छ नि, यसको इन्टिग्रेसन भनेको tan inverse eco power x है। यसलाई इन्टिग्रेसन गर्नु त ठ्याक्कै यहाँ आउँछ 0देखि इन्फिनिटी, भनेपछि 4 times tan inverse infinity minus tan inverse 0। यो चाहिँ म्याथमेटिकल्ली सेन्सिबल नहोला, तर बुझ्नलाई tan inverse infinity लेख्नु है। यो लिमिट प्रयोग गरे नि हुन्छ है। यो पाई बाई 2 माइनस 0 भनेपछि के भयो त एन्सर? 2 पाई है। 2 पाई कहाँ छ त? 2 पाई लास्टमा छ है। अब हामी चाहिँ 5 नम्बरमा जाउँ है, ढिलो नगरी। 5 नम्बरमा चाहिँ area bounded by the curve log x। अब लग एक्सको कस्तो हुन्छ त? लग एक्सको चाहिँ 0मा इन्फिनिटीतिर हुन्छ, यस्तो गरेर जान्छ है। ठ्याक्कै त बनेन, यो चाहिँ कतिमा काट्छ? 1मा काट्छ है। अनि x axis and x equal to e, x equal to e भन्ने चाहिँ 2.73, x equal to e भन्ने चाहिँ कतै यतै होला। भनेपछि यो कर्भ निकाल भनेको छ के। यो कर्भ भने त के भयो? एलएन एक्स कति 1देखि ईसम्म इन्टिग्रेट गर्नु पर्यो, भइहाल्यो है त। अब यो यसको इन्टिग्रेसन चाहिँ कसरी थाहा पाउने त? यो अब हुन त मलाई याद भएको चाहिँ x ln x minus x हो, तर अब तपाईँले इन्टिग्रेसन गर्नु एलएन इन्टु 1 है। यु भनेको के? एलएन एक्स, अनि भी ड्यास भनेको कति? 1 है। यदि यो चाहिँ you भी ड्यास हो भने है, त्यसो भी भनेको के आयो त? एक्स आयो है त। अनि इन्टिग्रेसन एलएन 1 डिएक्स भनेको के हो? युभी, यु भने एलएन एक्स, भी भनेको x, minus integration of v dash भनेको you dash भनेको 1 बाई एक्स, अनि भी भनेको एक्स डिएक्स भनेपछि के आयो? X ln x minus x। तपाईँले x ln x minus x लेख्नुभयो 1देखि ईसम्म भनेपछि e ln e minus e minus 1 ln 1 plus 1 है। यो कति भयो त? एलई भनेको 1, ई एलई भनेको 1, ई माइनस ई, अनि यो भने 0 प्लस 1 भनेपछि कति आयो त? 1 आयो है त। 1 आयो यसको एन्सर चाहिँ है। त्यसपछि हामी 6 नम्बरमा जाउँ। 6 नम्बरमा चाहिँ के छ? Area bounded by the curve यो अनि why x x axis. अब यस्तोकोहरूको लागि चाहिँ हामीले यसले कति ठाउँमा काट्छ भन्ने चाहिँ थाहा पाउनु पर्यो है। यो कर्भले चाहिँ एक्स इक्वल टु 0मा why equal to 0 छ एउटा है, अर्को चाहिँ केमा छ त? 1मा छ है। अनि यसको नेचर चाहिँ क्युबिक छ भनेपछि यस्तो केही होला है, यो माथि काटेको चाहिँ भनेपछि यो कर्भ निकाल्नु पर्ने। सिम्पली यो हेर्दा चाहिँ एक्स 1 माइनस एक्सको स्क्वायर डिएक्स गर्नु, 0 टु 1 गरेपछि भइहाल्यो, किनभने 0 र 1मा काट्छ है त। फिगर बनायो भने सबभन्दा सजिलो है। एक्स यो भने के? 1 minus 2 x plus x cube, x square sorry dx है, 0 to 1 x minus 2 x square plus x cube dx। अब यसलाई चाहिँ x square by 2 minus 2 x cube by 3 plus x 4 by 4, 0 to 1। अब 0 त हाल्नु परेन, 1 मात्र हाल्दा 1 by 2 minus 2 by 3 plus 1 by 4 कति आयो? 4 त्यहाँ 12 आयो है। 6 माइनस 3 4 8 प्लस 3 कति आयो त? 1 बाई 12 आयो, ठिक छ, 1 बाई 12 आयो है त। ल क्वेसन नम्बर 7मा जाउँ। Area bounded by the curve, यो कर्भ एक्स इक्वल टु, यो त केही पनि भएन, एक्स इक्वल टु 0देखि पाइ गएको छ अरे, अनि यो गर भनेको छ है। यसमा मात्र थाहा पाउनु पऱ्यो कि यसलाई चाहिँ हामीले सजिलो फर्मुलामा चेन्ज गर्नु पऱ्यो, cos 2 x by 2 है। अनि त्यसपछि यसलाई इन्टिग्रेट गर्दा एउटा चाहिँ के आउने भयो? एक्स बाई 2 आउने भयो। कस एक्सको integration sine 2 x by 2 हुन्छ, अर्को 2 यहीँ छ, त्यही भएर 4, 0देखि पाई गर्नु पऱ्यो है। भनेपछि pi by 2 plus sine 2 pi by 4 minus 0 by 2 minus sine 0 by 4, यो पनि 0, यो पनि 0, यो पनि 0, एन्सर कति आयो? पाई बाई 2। सजिलो छ है। 8 नम्बरमा गइहालौँ। Area bounded by the curve, यो कर्भ र यो। अब फेरि यसलाई के गरौँ? ग्राफमा गराइहालौँ। यो कर्भ भनेको के? एक्स इक्वल टु एउटा प्लस 2 माइनस 2 है, माइनस 2 प्लस 2 भनेपछि यो त यो है। अनि x y equal to 1 भने त why equal to 1 यो हो भने यो भनेपछि कर्भ के हो त? यो त के भयो? सिम्पली लेन्थ 4 भयो, ब्रेड चाहिँ 1 भएको ए के भयो? रेक्ट्याङ्गल भयो। एल इन्टु बी यसको एरिया भने 4 आयो है त। अब चाहिँ हामी छौँ 9 नम्बरमा। 9 नम्बरमा जाँदा चाहिँ यहाँ दुईवटा कर्भ छ है, दुईवटा प्याराबोला छ भनौँ। प्याराबोला चाहिँ एउटा प्याराबोला चाहिँ यस्तो खाले प्याराबोला छ है, अर्को चाहिँ यस्तो खाले प्याराबोला छ हैन। अनि यो चाहिँ एउटा चाहिँ 0 0 मा काटिन्छ, अर्को कटिम काटिन्छ भन्नको लागि चाहिँ y square equal to 8x, y को पावर 4 इक्वल टु 64 x square, फेरि एक्स स्क्वायर भने त के हो? 8y हो है, y को पावर 4, y cube equal to 512, अनि y भनेको के हुँदो रहेछ त? 8 हुँदो रहेछ है। यसको क्युब रुट y 1 हुँदा कति, x कति हुन्छ त? x पनि 8 स्क्वायर बाई 8 भने यतै हुँदो रहेछ। भनेपछि यो कर्भ पोइन्ट भने चाहिँ के हो त? 8 8 है। हामीलाई फाइन्ड गर्नुपर्ने कुरा चाहिँ यो एरिया भनेपछि यसले कभर गरेको एरिया 0 टु 8 माइनस यसले कभर गरेको एरिया 0 टु 8 गऱ्यो भने त एन्सर आउँदो रहेछ। भनेपछि 0 टु 8 चाहिँ अब यसले कभर गरेको कति हो त? रुट 8 एक्स हो। अर्कोले कभर गरेको भने चाहिँ के हो त? एक्स स्क्वायर बाई 8 हो है। यसलाई सिम्पली गरौँ है, रुट 8 बाहिर निकालौँ, इन्टु रुट एक्सको डेरिभेटिभ इन्टिग्रेसन भनेको 3 बाई 2 3 बाई 2 है, माइनस यसको इन्टिग्रेसन भनेको एक्स क्युब बाई 24 भयो, 0 टु 8, 0 राख्नु परेन, 8 राख्दा के रुट 8 2 इन्टु रुट 8 को पावर 3 बाई 2 बाई 3 माइनस 8 यहाँ 8 यहाँ 24 यहाँ 512 भनेपछि 64 इन्टु 8 राखौँ न होइन, 24 8 एकानी 8 यहाँ भनेपछि 8 को पावर है 3 64 हुन्छ, 64 into 2 by 3 minus 64 into 1 by 3 कति भयो त? 64 बाई 3 भयो है त। नम्बर 10 मा जाउँ है। यो पनि सिम्पल भयो, integration sec square x from line x equal to x axis and x equal to pi by 4 भनेको छ है। भनेपछि कति भयो त? Tan x from 0 देखि pi by 4 tan pi by 4 minus tan 0, tan pi by 4 भनेको कति त? 1 है। अर्को क्वेसन जाउँ है। त्यसपछि यो क्वेसन त area bounded by the parabola and its latus rectum है। प्याराबोला के छ? यस्तो छ। ल्याटस रेक्टम भनेको के हुन्छ त? फोकसबाट जाने। ए को भ्यालु कति छ त यहाँ? 4 एक्ससँग कम्पेयर गरेर ए 1 छ, सो यो 1 रहेछ भनेपछि यस्तो रहेछ है। यो कर्भले यो यति कर्भले योसँग बनाएको एङ्गल चाहिँ एरिया चाहिँ कति हो त? 0 देखि 1 रुट 4 एक्स डिएक्स। तर हामीलाई त यो मात्र चाहिएको छैन, यो पनि चाहिएको छ भनेपछि इन्टु 2 2 अनि 2 यो पनि बाहिर आयो, एक्सको power 3 by 2 by 3 by 2 0 1 भनेपछि 2 into 2 into 2 into 1 by 3, 2 दुना 4 दुना 8 बाई 3 है त, 8 बाई 3 बुझ्यो नि है। नेक्स्ट क्वेसन जाउँ। अब यो क्वेसनमा चाहिँ x equal to a cos theta छ है, रिजन बाउन्डेड भने y equal to a sine theta छ है। X square plus y square के हुन्छ त? A square sine square theta plus cos square theta है। यो भनेको के हो त? ए स्क्वायर भनेपछि यो त सर्कल रहेछ, सर्कलको एरिया के हो? पाइ आर स्क्वायर, आर चाहिँ ए छ है। कहिलेकाहीँ यस्तो क्वेसन नै आउँछ। 13 नम्बरमा जाऊँ। The area bounded by y यो छ, अनि त्यसपछि फेरि पनि मेन चाहिँ ग्राफै हो। यो कर्भ चाहिँ कस्तो हुन्छ त? 1मा गएर यदि यो 1 हो भने यो यस्तो जान्छ, यो यस्तो जान्छ है त, यो इन्फिनिटसम्मै जान्छ। अनि y equal to 1 भनेको के हो त? जस्तै यो 1मा 0 भने ठ्याक्क यो पोइन्टमा हुन्छ है y equal to 1। So y equal to 1 भन्ने हामीलाई चाहियो के? यो कसरी फाइन्ड गर्न सकिन्छ त? इन्टिग्रेट त गरेर फाइन्ड गर्न। अर्को सिम्पल एरिया, सिम्पल कुरा भने चाहिँ योदेखि योसम्म कति हुन्छ? यो y equal to 1 भनेको छ, अनि योदेखि योसम्म कति हुन्छ? डिस्टेन्स 2 हुन्छ, योदेखि योसम्म डिस्टेन्स 1 छ। अनि यो ट्रायङ्गलको हाफ बेस इन्टु हाइट लगायो भने कति आयो? 1 आयो है। बुझ्नुभयो नि? योदेखि योसम्म 2 हुन्छ, यति भन्ने थाहा पायो भने भयो। 14 नम्बरमा जाउँ। एरिया बाउन्डेड बाई यो पनि minus twice x equal to 0 गर्नु पाइयो, x minus twice x plus a square plus y square गरेर दुवैतिर ए स्क्वायर थप्यो, एक्स माइनस ए को whole square plus y square equal to a square. यो पनि एउटा सर्कल भयो, सर्कलको area pi r square pi square है। 15 नम्बरमा जाऊँ।
Area of ellipse, यसलाई कम्पेयर गरौँ, a square plus y square by b square equal to 1 सम्म। ए कति आयो? 2, बी कति आयो? 3 आयो। इलिप्स कस्तो रहेछ? यस्तो खाले इलिप्स रहेछ। अनि एरिया के? पाई एबी भनेको pi into 2 into 3 equal to 6 pi है त। 16मा जाउँ। Find the area bounded by the line x axis and the y axis and x equal to 10। पहिला चाहिँ मैले x equal to 10 बनाएँ है त। X equal to 10 त यता कतै यतैतिर होला है, x equal to 10। त्यसपछि यो चाहिँ कता हुन्छ त? X 0 हुँदा y कति? 5। X 0 हुँदा y 5। अलि अलि यता बनाऊँ, यसको हाफ जतिमा बनाऊँ। अनि y 0 हुँदा x चाहिँ कति? -10, यति जति है। भनेपछि यो कर्भ त कस्तो रहेछ? यस्तो रहेछ है। अब के भनेको छ यसले? Find the area bounded by the curve, यो कर्भ अनि यो लाइन, यो लाइन र यो लाइन है। भनेपछि यो 10 भयो, यो 0 भयो, यो कति भयो? -10 भयो है। यो एक्सिस नै भनेको छ why axis, त्यही भएर हामीलाई एरिया चाहिँ यो चाहियो है, यो चाहिँ भनेन। भनेपछि यो के भयो त? यो कर्भले चाहिँ जति आउँछ त्यसको एरिया फ्रम 0 टु 10 भनेपछि 0 टु 10। Why भनेको के छ त? Why भने चाहिँ x plus 10 by 2 छ, dx 0 to 10 x by 2 plus 5 x square by 4 plus 5 x 0 to 10 10 दशम 100, 100 बाई 4 25 प्लस 10 पञ्चे 50 माइनस 0 माइनस 0 कति आयो? 75 आयो है। भनेपछि 75 हुँदो रहेछ यसको। 17मा जाऊँ। Find the area enclose by the and the coordinate axis. यो के हो भनेर थाहा पाउनु पऱ्यो पहिला। Y equal to root 1 minus x square भयो, y square equal to के भयो? 1 minus x square, x square plus y square equal to 1। तर कता y चाहिँ पोजिटिभ हुन्छ भनेपछि y चाहिँ सधैँ पोजिटिभ हुने भनेपछि यो चाहिँ यस्तो खाले रहेछ है। सर्कल चाहिँ हो, रेडियस 1 पनि छ, तर y त नेगेटिभ छैन नि त, प्लस माइनस भएको भए तल पनि हुन्थ्यो। अनि कोअर्डिनेट एक्सेस भने चाहिँ यो x equal to x axis र why axis पनि भन्न खोज्छ। भनेपछि हामीले यो एरिया मात्र फाइन्ड गर्नु पऱ्यो है। यो एरिया कसरी फाइन्ड गर्ने त? Pi into r square by 4 गर्ने है, pi by 4, pi by 4 है। अब हामी जाऊँ 18 नम्बरमा। 18 नम्बरमा के छ? एउटा लाइन छ। लाइन भने चाहिँ y x 0 हुँदा y कति? 4 छ, y 4 छ। अनि y 0 हुँदा x कति छ? 2 छ। भनेपछि कोअर्डिनेट एक्सिससँग यो एरिया कुनै ठुलो कुरै भएन, हाफ बेस इन्टु हाइट भनेको कति आयो? 4 आयो है त। 19 नम्बरमा जाउँ। The area bounded by y axis, यो र यो। यो ठ्याक्क कर्भहरू कोर्न त गाह्रो होला होइन, तर मेरो विचारमा जहाँसम्म लाग्छ x 0 हुँदा y के छ? 2a छ। यस्तो खाले कर्भ चाहिँ यो हुन्छ है। अनि यो y equal to 6a भने चाहिँ यतै कतै यो 2a भने यो 4a होला, यो 6a होला है। अनि y axis भने चाहिँ यो भइहाल्यो। भनेपछि हामीलाई यो एरिया चाहियो हैन। भनेपछि यो कति हो त? Y equal to twice a हो। अनि यो के हो त? Y equal to 6a हो। भनेपछि इन्टिग्रेट गर्नु पर्यो कहाँदेखि कहाँसम्म? 2a देखि 6a सम्म। अनि x भनेको कति हो त? Square root 4a y minus 2a हो है। अनि के गर्नु पर्यो? डिवाईमा गर्नु पर्यो है। अब स्क्वायर रुट 4a मैले बाहिर निकालिदिएँ, 2a देखि 6a सम्म इन्टिग्रेट गर्नु पर्यो। Root y minus twice a भनेको के हो त? Root y minus twice a भनेको वा ल मैले यस्तै लेखेँ है त, डिवाई है। रुट 4a आयो। अनि यसको भनेको y minus twice ए को power 3/2 by 3/2 है। 2a गरौँ अनि 6a गरौँ। यो 2a हाल्दा त 0 भइहाल्छ भनेपछि त्यो हेर्न परेन है। अब 6a हाल्दा चाहिँ 2/3, 6a हाल्दा के हुन्छ? 4a हुन्छ। 4a को पावर 3/2, यो भनेको 1/2 हो भनेपछि 4a को पावर स्क्वायर जस्तै रहेछ है, इन्टु 2/3। यो के हुन्छ? 16a square into 2/3 equal to 32 a square by 3 है त। ल, अब हामी जाऊँ लास्ट नम्बरमा है। लास्ट नम्बर चाहिँ y equal to sine x from 0 to 2 pi भनेको छ। कर्भ बनाऊँ है, यस्तो हुन्छ। अनि यो जेरोदेखि टु पाईसम्म जानु भने त के त, पाईसम्म गएर इन्टु टू गर्दा नि हुन्छ है। त्यही भएर integration sine x 0 to पाईसम्म गएर डिएक्स गरेर इन्टु टू गरौँ। टू इन्टु यसको इन्टिग्रेसन भनेको माइनस कस एक्स हुन्छ, जेरो टु पाई भयो, so two into minus cos pi plus cos zero। त्यो भनेर चाहिँ के हुन्छ, two into minus minus one भने वान प्लस कस वान भने वान, टू इन्टु टू भनेको फोर, सो फोर भयो है। 20वटा क्वेसन सकिसकेको छ। स्टडी मेटेरियलको लागि क्ल्याम्पबुक.com, फेसबुकमा चाहिँ कनेक्ट हुनको लागि @clampbook आयो है। र यो युट्युबको लिङ्क, युट्युबमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you,